नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म पुष्कर खतिवडा। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट अनि गन्तव्य हो। टिकापुर हत्याकाण्डमा दोषी ठहर भई 5 वर्ष जेल बसेर हालै आम माफी पाएर रिहा भएका रेशम चौधरी यतिबेला निकै चर्चामा छन्। थरुहट थारुवान सङ्घर्ष समितिले 2072 साल भदौ 7 गते कैलालीको टिकापुरमा गरेको प्रदर्शनले हिंसात्मक रूप लिँदा नेपाल प्रहरीका एसएसपी लक्ष्मण नेउपाने सहित 8 जनाको मृत्यु भएको थियो। सोही घटनामा दोषी ठहर भएका चौधरीलाई अदालतले आजीवन कारावासको सजाय सुनाएको थियो। तर राष्ट्रपतिले आम माफी दिएपछि उनी सोमबार बिहान दिल्ली बजार जेलबाट रिहा भएर अहिले विभिन्न स्थानमा स्वागत सभालाई सम्बोधन गर्दै हिँडिरहेका छन्। र रोचक त के छ भने हरेक जसो सभामा चौधरी 2084मा हुने आम निर्वाचनमा उम्मेद्वार बन्ने र देशको नेतृत्व गर्ने दाबी गर्न थालेका छन्। के छ त यसको वास्तविकता, हेरौँ यो रिपोर्ट। आम माफी पाएपछि रेशम चौधरी स्वागत सभामा व्यस्त। आगामी निर्वाचनको उम्मेद्वार बनेर नेतृत्व गर्ने सपना। कानुनका जानकार भन्छन् अहिले हौसिन आवश्यक छैन। गणतन्त्र दिवसको अवसरमा राष्ट्रपतिबाट आम माफी पाएपछि रिहा भएका नागरिक उन्मुक्ति पार्टीका संस्थापक रेशम चौधरी यतिबेला विभिन्न स्थानमा स्वागत सभालाई सम्बोधन गरिरहेका छन्। 2072 भदौमा कैलालीको टिकापुरमा थरुहट आन्दोलनका क्रममा भएको हिंसात्मक झडपमा 7 जना सुरक्षाकर्मी र एक नाबालकको मृत्यु भएको थियो। उक्त घटनामा दोषी ठहर भई जन्मकैद भोगिरहेका पूर्व सांसद रेशम चौधरीलाई गणतन्त्र दिवसको अवसरमा राष्ट्रपति रामचन्द्र पौडेलले आम माफी दिए। आम माफी पाएको एक साता नबित्दै रेशम चौधरी अहिले कैलाली सहित विभिन्न क्षेत्रमा स्वागत तथा सम्मान थाप्नमा व्यस्त छन्। हरेक जसो सभामा रेशम चौधरीले आगामी 2084 सालमा हुने आम निर्वाचनमा उम्मेद्वार बन्ने र देशको नेतृत्व गर्ने दावी गर्न थालेका छन्। तर कानुनविदहरू भने नेपालमा नैतिक पतन सम्बन्धी स्पष्ट कानुनी व्यवस्था नहुँदा फौजदारी कसुरदार ठहरिएकाहरू कसको नैतिक पतन हुने कसको नैतिक पतन नहुने भनी निर्क्योल गर्न कठिन रहेकाले अहिले नै हौसिन आवश्यक नभएको तर्क गर्छन्। तर टिकापुर घटनामै दोषी ठहर भई जेलमा रहेकाहरूलाई भने रेशम चौधरीले आफ्नो राजनीतिक यात्राको बाटो नछेकिएको बताउँदै आएका छन्। जन्मकैदको सजायबाट आम माफी पाएपछि रेशमले चुनावमा उठ्न कसैले नरोक्ने र चुनाव जितेर देशको बागडोर सम्हाल्ने दावी गर्न थालेका छन्।
प्रधानमन्त्री म नै बन्छु भनेर मैले दाबी गरेको होइन, तर अभियान 2084मा नागरिक उन्मुक्ति पार्टी यो देशको पहिलो पार्टी बन्छ, यसमा कुनै शङ्का र सन्देह छैन। अहिले गाउँ गाउँ बस्ती बस्तीबाट जनताको जुन उत्साह देखिएको छ, यो देशमा आफ्ना हक र अधिकार कायम गर्नका निमित्त राज्यको संविधानमा सबै कुरा सबै जनताको अधिकार सुनिश्चित गर्नका निमित्त सबैजनाले बुझिसक्नु भएको छ कि अब नयाँ शक्ति नागरिक उन्मुक्ति पार्टीको विकल्प छैन। र हामी भन्दैछौँ, हामी एकदम ठोकुवाका साथ दावाका साथ भन्दैछौँ, अभियान 2084को हामीले शुभारम्भ गरिसकेका छौँ र अभियान 2084मा नागरिक उन्मुक्ति पार्टीले यो देशको नेतृत्व गर्नेछ।
टिकापुर घटनामा मारिएका प्रहरी निरीक्षकको पत्नीले चौधरीको आम माफी विरुद्ध सर्वोच्च अदालतमा मंगलबार रिट दिएकी थिइन्। सोही विषयको प्रतिक्रिया दिँदै रेशमले अदालतले गर्ने जुनसुकै फैसलाको सम्मान गर्ने बताएका छन्। देशको नागरिक भएको नाताले संविधान र कानुनको पूर्ण सम्मान गर्ने समेत उनको तर्क छ। चौधरीले टिकापुर घटनामा ज्यान गुमाएका नाबालक र प्रहरीका परिवारले न्याय पाउनुपर्ने र त्यसका लागि आफूले पनि सहयोग गर्ने बताउन छाडेका छैनन्। यद्यपि टिकापुर घटनाको वास्तविकता अर्कै भएको र कथा अर्कै बनाइएको चौधरीको टिप्पणी छ।
म अदालतमा आउँदा अदालतले मलाई कारागारमा पठाइरहँदा कानुनको पूर्ण सम्मान गरेर म कारागार जीवन व्यतीत गरेको हुँ र कुनै पनि नागरिकलाई लोकतन्त्रमा र हाम्रो 2072को संविधानले सबै नागरिकलाई हक स्वतन्त्रताको अधिकार दिएको छ। उहाँहरूलाई चित्त नबुझेको खण्डमा उहाँहरू सबै ठाउँमा जान सक्न जुन ठाउँमा कानुनले छुट दिएको छ त्यो ठाउँमा जान सक्नुहुन्छ, उहाँहरू जानुभएको होला। निश्चय पनि कुनै पनि मान्छेलाई चित्त दुख्न सक्छ। आफ्नो चित्त दुखेको ठाउँ बिसाउने ठाउँ एउटा न्यायालय नै हो। न्यायालयमा रिट गएको होला र न्यायालयले जे गर्ने जुनसुकै फैसला मेरा लागि सम्माननीय छ। धेरैले वास्तविकता नजानेका मान्छेहरूले, थाहै नपाएका मान्छेहरूले टिकापुर घटना कसरी घट्यो, टिकापुर घटना के हो, टिकापुर घटना के कति कारणले घट्यो, यस हामीलाई पनि थाहा छ। शहादत प्राप्त प्रहरी उहाँहरू जो शहीद हुनु भएको छ उहाँहरूको परिवारलाई पनि चित्त दुखेको छ। म हिजो मात्रै बालकको परिवारको शहीद टेकबहादुरको घरमा गएर आएँ, होइन? शहीद टेकबहादुरको परिवारले मलाई बारम्बार किन स्वीकार गर्छ, उहाँको परिवारले हामीलाई किन स्वीकार गर्छ? ताकि हामी दोषी होइनौँ। हामी पनि भन्दैछौँ प्रहरी परिवार पनि पीडित हो, त्यस कारण उहाँहरूले पनि न्याय पाउनुपर्छ। न्याय कसरी पाइन्छ त्यो राज्यलाई थाहा छ। न्याय राज्यले उहाँहरूलाई न्याय दिलाउनुपर्छ र मेरो पनि माग हो प्रहरी परिवारलाई राज्यले न्याय दिनुपर्छ। घटनाको कथा अर्कै थियो, पटकथा लेखियो अर्कै र फिल्म बन्यो अर्कै।
कानुनविदहरू नेपालमा नैतिक पतन सम्बन्धी स्पष्ट कानुनी व्यवस्था नहुँदा फौजदारी कसुरदार ठहरिएकाहरू कसको नैतिक पतन हुने कसको नैतिक पतन नहुने भनी निर्क्योल गर्न कठिन रहेको बताउँछन्। नैतिक पतन भएको व्यक्तिले राजनीतिमा भाग लिन नपाउने व्यवस्था भए पनि चौधरी माथिको सजाय नैतिक पतनयुक्त हो कि होइन भन्ने व्याख्या भएको छैन। तर रेशम चौधरीको जन्मकैदको फैसलाको लगत अदालतमा सुरक्षित रहेको अवस्थामा निर्वाचित ऐन आकर्षित हुने कानुन व्यवसायीहरूको बुझाइ छ।
सबै कुरा समाजको सबै वास्तवमा समस्या कानुनले बोक्न सक्नुपर्छ भन्ने जुन सोच छ त्यो पनि नहुन सक्छ। कहिलेकाहीँ कानुन र व्यवहारको बिचमा आवश्यकताको सिद्धान्त भन्ने हुन्छ कानुनमा, आवश्यकताको सिद्धान्तले पनि कहिलेकाहीँ काम गरिरहेको स्थिति देखिन्छ। र अहिले यो जिल्ला उच्च अदालत र सम्मानित सर्वोच्च अदालतबाट फैसला भइसकेपछि अथवा ठहरको फैसला भइसकेपछि जुन संविधान तह राज्यले आम माफी दिन पाउनु पर्ने व्यवस्था जुन व्यवस्था गरी कानुन सम्ममा व्यवस्था गरिएको अवस्था छ, यो अवस्थामा सम्मानित सर्वोच्च अदालतले गरेको फैसलाको निज रेशम चौधरीको जुन आजीवन के अरे जन्म कैद हुने भनेर जुन फैसला भएको छ त्यसको वास्तवमा जन्म कैदको लगत छ कि छैन? यदि लगत छ भने निर्वाचित ऐन आकर्षित हुन्छ, यसमा विवाद छैन। निर्वाचित ऐन आकर्षित भइसकेपछि यो केही सर्टेन मुद्दाहरूमा जसले वास्तवमा क्याटेगोरी बनाएको अवस्था छ, क्रूर तरिकाले भएको आत्मा के अरे यो हत्याका मुद्दाहरू लगायतका केही मुद्दाहरू छन्, यिनीहरूले वास्तवमा निर्वाचन आज पाइँदैन, लड्न पाइँदैन भन्ने त्यो कानुनको व्यवस्था छ। आम माफी भइसकेपछि एउटा वास्तवमा विश्वव्यापी रूपमा के पनि बुझाइछ भने आम माफी भइसकेपछि त कैदै रहेन, लगतै रहेन, लगत रहेन भने कैद कसरी ठहर हुने? अब सम्मानित सर्वोच्च अदालतमा पनि निज वास्तवमा रेशम चौधरीको कैद भएको कुरा लगत रहने कि नरहने, अब अभिलेखमा रहने कि नरहने? अभिलेखमा लगत रहने हो भने एक किसिमको व्याख्या हुनसक्छ, होइन लगत नै नरहने हो भने त जसले फैसला गर्यो उसैले लगत राख्दैन भने अनि कैद भएको कसरी कल्पना गर्न सकिन्छ? त्यसो भएको हुनाले मलाई के लाग्छ भन्दा जहाँ रेशम चौधरीजीले आम माफी पाइसकेपछि उहाँले जो बोल्दै हुनुहुन्छ त्यो पनि अलिकति बढी उत्साहित भएर बोले हो कि जस्तो पनि लाग्छ। किनभने कहिलेकाहीँ कानुनले मलाई जे कुरा दिन्छ त्यो बोल्दाखेरि काहीँ समाजले असहज हुने कुराहरूमा मैले अलिकति आफूलाई कन्ट्रोल गर्नुपर्ने हुन्छ, नियन्त्रण गर्नुपर्ने हुन्छ। माहौलले पनि काम गर्छ, सामाजिक माहौलले पनि काम गर्छ। त्यसो भएको हुनाले धेरै उत्साहित भएर धेरै कुरा बोलिहाल्नुभन्दा पनि कानुनले दिएको कुरालाई पनि कहिलेकाहीँ सीमिततामा राख्नुपर्ने कुरामा त्यो उहाँको अलिकति नमिलेको चान्स देखिन्छ। त्यसो भएको हुनाले कानुनको बारेमा भोलि गएर सम्मानित सर्वोच्च अदालतमा मुद्दा पनि परेको अवस्था छ, पीडितहरूको तर्फबाट मुद्दा पनि परेको अवस्था छ, त्यसमा भोलि सर्वोच्च अदालतमा के अरे व्याख्या होला र भएन भने अचानक उहाँ वास्तवमा रेशम चौधरीजीले निर्वाचन लड्ने कुरामा निर्वाचनमा गयो भने त्यसमा पनि मुद्दा पर्न सक्छ, फेरि सम्मानित सर्वोच्च अदालतले बोल्नुपर्ने स्थिति आउला। र अन्तर्राष्ट्रिय प्र्याक्टिस, हाम्रो कानुनको वास्तवमा व्यवस्था, सबै कुराको वास्तवमा हामीले व्याख्या गरेर यो बोल्नुपर्ने स्थिति भएको हुनाले अहिले वातावरण एक किसिमको छ, कानुन एक किसिमको छ। कानुन र वातावरणको बिचमा, सामाजिक वातावरणको बिचमा सन्तुलन छैन। त्यसो भएको हुनाले यो कुरालाई पनि वास्तवमा मध्यनजर राख्नुपर्छ। यद्यपि रेशम चौधरीजीले पनि र हामीले बोल्ने मान्छेहरूले पनि यो कुरालाई बोलिनुपर्ने हुन्छ।
रेशम चौधरीलाई आम माफी दिने सरकारको निर्णय विरुद्ध सर्वोच्च अदालतमा रिट निवेदन दर्ता भएको छ। शारदा कडायतले चौधरीलाई आम माफी दिने निर्णय विरुद्ध पेश गरेको रिट मंगलबार दर्ता भएको हो। उनले राष्ट्रपति कार्यालय, मन्त्री परिषद, गृह मन्त्रालय र रेशम चौधरीलाई विपक्षी बनाएकी छिन्। यसरी टिकापुर हत्यामा दोषी ठहर भई 5 वर्ष जेल बसेर हालै आम माफी पाएर रिहा भएका रेशम चौधरी अहिले भने सरकारी सवारीको दुरुपयोग गरेको भन्दै आलोचित समेत भइरहेका छन्। नागरिक उन्मुक्ति पार्टीका संस्थापक समेत रहेका चौधरीले टिकापुर नगरपालिकाको गाडी प्रयोग गर्दै आएको आरोप लागेको छ। टिकापुर हत्याकाण्डमा दोषी ठहर भई जेल सजाय भोगिरहेका रेशम चौधरी सोमबार बिहान रिहा भएका थिए।
थरुवट थारुवान सङ्घर्ष समितिले 2072 साल भदौ 7 गते कैलालीको टिकापुरमा गरेको प्रदर्शनले हिंसात्मक रूप लिँदा नेपाल प्रहरीका एसएसपी लक्ष्मण नेउपाने सहित 8 जनाको मृत्यु भएको थियो। सोही घटनामा दोषी ठहर भएका चौधरीलाई अदालतले आजीवन कारावासको सजाय सुनाएको थियो। खोज खबरका लागि कैलालीबाट दिनेश विष्टको रिपोर्ट। हो, गणतन्त्र दिवसको अवसरमा राष्ट्रपतिबाट आम माफी पाएपछि रिहा भएका नागरिक उन्मुक्ति पार्टीका संस्थापक रेशम चौधरी यति बेला विभिन्न स्थानमा स्वागत सभालाई सम्बोधन गरिरहेका छन्। हरेक जसो सभामा उनले 2084 सालमा हुने आम निर्वाचनमा उम्मेद्वार बन्ने र देशको नेतृत्व गर्ने दावी गर्दै आएका छन्। तर कानुनविदहरू भने नेपालमा नैतिक पतन सम्बन्धी स्पष्ट कानुनी व्यवस्था नहुँदा फौजदारी कसुरदार ठहरिएकाहरू कसको नैतिक पतन हुने कसको नैतिक पतन नहुने भन्ने निर्क्योल गर्न कठिन रहेकाले चौधरी अहिले नै हौसिन आवश्यक नभएको बताउँछन्। कार्यक्रममा एकैछिन ब्रेकपछि कैलालीमा वन अतिक्रमण हटाउँदा वन कार्यालयले गरेको पक्षपात सम्बन्धी प्रसङ्ग उजागर गर्नेछौँ, हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ कार्यक्रम हो खोज खबर। तपाईले धेरै पटक एउटा उखान त पक्कै सुन्नुभएको होला, सानालाई ऐन ठुलालाई चैन। जब कुनै विषयमा पहुँचवालाहरूले छुट पाउँछन् तर सामान्य व्यक्तिले सजाय पाउँछन् वा उनीहरूलाई कानुन लाग्छ, तब सानालाई ऐन ठुलालाई चैन भन्ने गरेको सुनिन्छ। यो उखान नेपालका अधिकांश स्थानमा सुनिने गरिन्छ। अझ पछिल्लो समय डिभिजन वन कार्यालय धनगढीले अतिक्रमण हटाउने नाममा गरेको पक्षपातले सानालाई ऐन ठुलालाई चैन भन्ने उखान चरितार्थ पारेको छ। कैलालीमा वन अतिक्रमण बढिरहेको भन्दै वनका कर्मचारीहरूले अतिक्रमण हटाउँदा सुकुम्बासीका छाप्रा त भत्काए, तर वनमा बनेका बोलबालाहरूको भवन भने छुनसम्म आँट गरेनन्। किन, के छ त यसको वास्तविकता? हेरौँ यो रिपोर्ट। कैलालीमा वन अतिक्रमण हटाउँदा पक्षपात, सुकुम्बासीका टहरा हटाउँदा ठुलालाई संरक्षण, वनमा बनेका पक्की भवन नभत्काई छाडियो। डिभिजन वन कार्यालय धनगढीले पछिल्लो समय वन अतिक्रमण हटाउने अभियानलाई तीव्रता दिएको छ। दिनानुदिन वन अतिक्रमण बढिरहँदा वन कार्यालय मौन बसेको आरोप लागेपछि डिभिजन वन कार्यालय धनगढी वनको अतिक्रमण हटाउन सक्रिय भएको हो। तर डिभिजन वन कार्यालय धनगढी अतिक्रमण हटाउने भन्दै साना टहरा र छाप्रामा मात्रै केन्द्रित भएको छ। राजनीतिक संरक्षणमा बनेका पक्की भवनलाई भने वनका कर्मचारीहरूले नदेखे चाहिँ गर्ने र नभत्काई छाड्ने, तर सुकुम्बासीका छाप्रा भने हटाउँदै आएका छन्। दुई साता अघि डिभिजन वन कार्यालय धनगढीले अत्तरिया सडक आसपासमा रहेका खोका छाप्रा हटायो। भूमिहीन सुकुम्बासी रहेको यो क्षेत्रका छाप्राहरू हटाउँदै अतिक्रमण हटाउने अभियानलाई सक्रियता बनाएको डिभिजन कार्यालयले यस्तै टहरा भत्काउने क्रमलाई निरन्तरता दिइरहेको छ। वन कार्यालयले चुरे क्षेत्रमा पहिरोबाट विस्थापित बनेका परिवारलाई पनि जंगलबाट हटाउन लागेको छ। बस्नका लागि कुनै जग्गा जमिन नभएका सुकुम्बासीहरूका छाप्रा टहरा भत्काएपछि अहिले उनीहरूको बिचल्ली भएको छ। अतिक्रमण हटाउने नाममा गरिबका टहरा मात्रै भत्काउने वन कार्यालयप्रति उनीहरूले आक्रोश पोखेका छन्। बिघौं जमिन हडपेर पक्की भवन खडा गर्नेतर्फ आँखा नलगाउने वनका कर्मचारी गरिबका टहरामा मात्र डोजर लाउने गरेको भन्दै उनीहरूले न्यायको गुहार मागेका छन्।
अब समस्या भनेको बालबच्चा हजुर रोडमा टहरा हालेर हामीले जसरी पनि मजदुरी दिहाडी जे गरे पनि जसरी पनि पालिरहेको थियौँ, खानापिना खाइरहेको थियौँ, ठिक छ, नल्का उल्का बनाएर बच्चाको सुरक्षा गरिरहेको थियौँ। स्कुल पनि नजिकै छन्, बच्चाहरू स्कुल पढाइरहेको छु। अब यो बच्चाको तहस भयो सर, बच्चा चाहिने भविष्य बेकार भइसक्यो। अब हामी भनेका नै त रोडवासी भए, नै त सुकुम्बासी भए, नै त हुकुमवासी भए, नै त देशवासी। निगा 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 शिलानाश भइरहेछन्, निगा निगा भगुन लागिरहेछन्, निगा निगा यो सामुदायिकहरू आक्रमण गर्ने धनीहरू टाउकेहरू छन्। यहाँलाई हाम्रो नजिकमा यो माताको कुटी सारा ऐलानी हो, त्यो पनि बचेकै छ, त्यहाँ पनि कसैले के गर्न सकेन। उतातिरका बजारहरू पनि आक्रमण भएका छन्, त्यो पनि गर्न सकेन। ठुल्ठुलो टाउकेहरू आएर आफ्नो आफ्नै व्यवस्था गर्छन्। हामीलाई व्यक्ति व्यक्ति मान्छेहरू ल उठ भन्ने जीवनभरि हामीले टहरा हाल्दै गयो, टहरा फाल्दै गयो, टहरा हाल्दै गयो, टहरा फाल्दै गयो।
जहाँ सरकारले छानबिन गरला उहाँ जाउँला भनेर म कुनै वन जङ्गलमा पनि अपहरण गरेर बसाएन। रोडकै छेउछाउमा हाम्रो स्वरोजगारी बेरोजगारीको लागि, हाम्रो दिदीबहिनीको जीविका पालनको लागि बसेका हौँ। कुनै यो जमिन बनाउला र यो म बिघाउँ बनाउला र यहाँ म करोडपति हौँला भनेर बसे होइन। मेरै दिदीबहिनीको दुख पीडा भोग्नको लागि र तिनको पेट पालनको लागि बसे हौँ म। अत्तरियामा धेरै बनेका छन्, वन संरचना बनाएका छन्, सहकारी बनाएका छन्, संस्थाहरू बनाएका छन्, मन्दिरहरू बनाएका छन्, यिनका वडा कार्यालय बनेका छन्।
अत्तरिया सडक आसपासका वन क्षेत्र कब्जा गरेर होटलदेखि सहकारीसम्म ठूला ठूला भवनहरू निर्माण गरिएका छन्। दर्जनौं भौतिक संरचना त अहिले पनि निर्माण भइरहेका छन्। सुरक्षा सामुदायिक वन क्षेत्र रहेको सो क्षेत्रमा साना किसान कृषि सहकारी संस्था लिमिटेडले वन क्षेत्र नै कब्जा गरेर भवन निर्माण गरेको छ। यस्तै अत्तरिया योग पतञ्जलि योग समिति, ओम शान्ति लगायत दर्जनौं विभिन्न नाम दिएर सङ्घ संस्था तथा व्यक्तिले समेत वन क्षेत्र कब्जा गरेर भवनहरू भाडामा लगाएको फेला परेको छ। यति मात्र होइन, वन अतिक्रमण गरेर अत्तरिया उद्योग वाणिज्य सङ्घले भवन निर्माण गरिसकेको छ। यस्तै रेड क्रस सोसाइटी अत्तरिया, सामुदायिक वनको भवन, मगर सङ्घको भवन लगायतले अत्तरिया क्षेत्रको वन सखा पारेको छ। यस्तै जनयुद्धका अपाङ्गहरूका लागि बनाउन लागि भवन स्थानीयको विरोधपछि जग हालेर छाडिएको छ। तर विडम्बना, वनका कर्मचारीहरूकै मिलेमतोमा ती सबै पक्की भवनहरूलाई संरक्षण गर्दै देखाउनका लागि मात्रै सुकुम्बासी र गरिबका टहरा भत्काइएको छ। तर ठूलाका भवनलाई भने वन कार्यालयले छुनसम्म आँट नगरेको स्थानीयको आरोप छ।
सबैले अहिलेसम्म यहाँ बजारै बनेको त्यही गरी हो, यिनीहरूले दादागिरी शैलीमै बनाएको बजार हो, सक्नेले बनाएकै हो, अब नसक्नेलाई चाडेर गाउँतिर पठाएकै हो। यो पहिलेदेखि नै चलिआएको परम्परा हो। अब त सबै कुरा फेरिसक्यो, संरचना फेरिसक्यो, देशले नि अब मुहार फेर्छ भन्छ, सबै युवाहरू नेता भइसक्यो, सबै बुझ्ने भइसक्यो, सबै मिलाएर सबैलाई सुकुम्बासीले वास्तवमा पाउनु पर्ने हो, उनीहरूलाई कहाँ दिएर हुन्छ त्यो उपयुक्त ठाउँमा दिएर छानबिन गरेर दिनु पर्यो। अब सुकुम्बासीको नाउँमा हुकुमबासीहरूले कब्जा चाहिँ गर्नु नाजायज जस्तै लाग्छ मलाई। धेरै कुराहरू के हो
सुकुम्बासीलाई चाहिँ हटाउने, जो ठुला महल खडा गरेकाहरूलाई चाहिँ केही नगर्ने परम्परा छ, यसलाई के लाग्छ, के भन्नु?
यो अब आजको होइन, पहिलादेखि नै चलिआएकै संस्कार हो पुराना राजनीतिक दलहरूको अथवा यहाँका ठुला टाउके बनाउँदाहरूको सबैको त्यो उही हो। अब तिनीहरूले अब अहिले अब सबैको भनौँ सबै जनताहरू बाठा भइसक्यो, लाटो पहिला जस्तो कोही पनि रहेन।
यता डिभिजन वन कार्यालयले भने वन ऐन अनुसार अतिक्रमण हटाउने अभियान थालेको दावी गरेको छ। विभिन्न चरण अन्तर्गत अतिक्रमण हटाउने अभियान सुरु गरेको दावी गर्दै डिभिजन वन कार्यालय धनगढीले पक्की संरचना पनि भत्काइने बताएको छ। स्थानीय प्रशासनसँगै आम वन उपभोक्ताहरूको सहयोग भए अतिक्रमण गरी बनाइएका सबै संरचना खाली गर्ने वन कार्यालयको दावी छ।
तत्काल हटाउन सक्ने हामीसँग भएको साधन स्रोत र जनशक्तिलाई पनि हामीले ख्याल गर्नुपर्ने हुन्छ, बजेटलाई पनि ख्याल गर्नुपर्छ र तत्काल हामीले चाहिँ हटाएर त्यसलाई चाहिँ पुनः पुनर्स्थापना गर्न सकिने क्षेत्रहरूलाई प्राथमिकतामा राखेका छौँ। र त्यसपछि क्रमशः तपाईँको पक्की बिल्डिङ भएका क्षेत्रहरूको लागि अब रणनीतिमै 2 वर्षको अवधि दिने खालको कुरो गरेको छ। सूचना प्रकाशन गर्ने, हट्नलाई चाहिँ सूचना दिने, हट्ने मान्छेहरूलाई पनि पक्की संरचना भत्काउनु हटाउनु समय लाग्ने हुन्छ भन्ने हिसाबले अब कानुनमा भएको व्यवस्था अनुसार नै हामी अगाडि बढिरहेका छौँ। हटाउने योजना छ, अब त्यो नेपाल सरकारको योजना पनि हो, हामी पनि त्यो हिसाबले लागेका छौँ। हामीले योजनामा त्यसरी नै उल्लेख गरेर अगाडि बढ्ने योजना छ।
डिभिजन वन कार्यालयले ठूलाका भवन हटाउने दावी गरे पनि त्यसलाई हटाउन सक्ने सामर्थ्य वन कर्मचारीहरूले अहिलेसम्म देखाउन सकेका छैनन्। उनीहरू त केवल सुकुम्बासी र गरिबका साना झुपडी, टहरा र छाप्रा हटाएकालाई वन अतिक्रमण हटाएको भन्दै आएका छन्। तर ठूलाका भवन र पहुँचवालाहरूका अगाडि वन कर्मचारीहरू निरीह देखिएका छन्। यसको कारण के हो त्यो भने शङ्काको विषय बनेको छ। साथै अधिकांश वन क्षेत्र रहेको कैलाली भूमाफियाहरूको चङ्गुलमा फसेपछि यहाँका वनहरू सखाप भइरहेका छन्। तर तिनलाई राजनीतिक दलका नेतादेखि वन कर्मचारीहरूकै साथ रहने र मिलेमतोमा सामुदायिक वनभित्रै पक्की भवन बन्ने क्रम भने धमाधम चलिरहेको छ। खोज खबरका लागि कैलालीबाट दिनेश विष्टको रिपोर्ट।
हो, डिभिजन वन कार्यालय धनगढीले वनको अतिक्रमण हटाउने नाममा पक्षपात गरेको छ। वन अतिक्रमण हटाउने भन्दै वन कार्यालयले सुकुम्बासी र गरिबका टहरा छाप्रा हटाउँदा राजनीतिक संरक्षणमा बनेका पक्की भवनहरूलाई भने छुनसम्म सकेको छैन। अतिक्रमण हटाउन भन्दै सुकुम्बासीका छाप्रा भत्काउन जाने वनका कर्मचारी ठुलाका भवनलाई भने उल्टै संरक्षण गर्ने गरेका छन्। वनका कर्मचारीले सुकुम्बासी र भूमिहीनका टहरा भत्काउँदा पहुँचवालाले वन अतिक्रमण गरेर बनाएको पक्की भवनलाई भने भत्काएनन्, जसले वनका कर्मचारीको नियत र सामर्थ्यमा समेत प्रश्न उठाएको छ। हवस् त आजलाई कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 01 570 60 74 मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाइएका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।